बाजुरा लामपाटा घटना, 10 जना पूर्वपक्षका लागि थुनामा, 8 जनालाई धरौटी। काठमाडौँमा घर भाडा महँगो भएको भन्दै रमेश प्रसाईले उठाए प्रश्न। राजधानी छपाईको विषय अदालतमा विचाराधीन छ, समितिमा छलफल हुनु हुँदैन, गणेश पराजुलीले भनेका छन्। बाँदरले हैरान पारेपछि अदुवा खेतीतिर लागे किसान, यसबारे विशेष जानकारी। गणेश नेपालीको सम्मानमा उनकै नाममा ट्राफिक अदालत सुरु गरौं, रासपा सांसद सुलभ खरेलले भने। सञ्चार गृहको गेटमा गाडी तेर्सिनु वा स्वतन्त्रतामाथिको दावा हो, प्रमिला कुमारी गच्छेदारले भनिन्। प्रहरीको अनुहारमा बालेन र सुदन गुरुङ देखिरहेको छु, रासपा सांसद खरेलले भनेका छन्। शेयर बजार विकासको कार्ययोजना ल्याउँदै धितोपत्र बोर्ड, धैर्य रहन आग्रह। हेटौडा कपडा उद्योग सञ्चालन प्रतिवेदन उद्योग मन्त्रीलाई बुझाइयो। सिमखोला बाढीले बगाएको स्कुटर भेटियो, चालक अझै बेपत्ता। संसदमा 20 मिनेट बसेर निस्किए रवि बालेन, यसबारे महत्त्वपूर्ण जानकारी। फ्रान्स र स्पेन बीचको सेमिफाइनलमा प्रभाव पार्न सक्ने खेलाडी। फाइनल अघिको फाइनल खेल्दै फ्रान्स र स्पेन, कसले काट्ला फाइनलको टिकट? नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 2 वर्ष कैद सजाय। गोदाममा मल, खेतमा हाहाकार, यसबारे विशेष जानकारी। मधेसका पूर्व प्रदेश प्रमुख राजेश अहिराज जबरजस्तीकरणी मुद्दामा दोषी ठहर। बुधबारदेखि सिलिन्डर भरी ग्यास किन्न पाइने, रासपा सचेतक प्रकाश चन्द्र परिवारको प्रश्न। शाही निरङ्कुशतासँग नझुकेको प्रेम दुई चारवटा गाडी तेर्स्याएर तेर्सिन्छ। रवि बालेन सदनमा पुग्दा नियम उल्लङ्घन गरेको भन्दै एमाले माग्यो रुलिङको माग। संसद बैठकमा उठ्यो अभिनेत्री कर्णलाई न्याय दिलाउनु पर्ने माग। बसको रङ होइन राज्यको सोच फेर। सोडियम वाग्लेको मेरिटोक्रेसी, आफ्नै संस्थाको कर्मचारीलाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक। प्रधानमन्त्रीको निर्देशन, सातै प्रदेशमा दीक्षान्त समारोह गर्नु, अतिक्रमित जग्गा फिर्ता ल्याउनु, दुर्गम र पहाडी भेगलाई लक्षित पूर्व प्रधानमन्त्रीका योजनाले प्रभावित छु, सांसद इन्दिरा राणाको भनाई। रातो पासपोर्ट दुरुपयोगमा संविधान सभाका 3 सदस्य दोषी ठहर, यसबारे विशेष जानकारी। होल्डिङ सेन्टरका विद्यार्थीलाई स्कुल लैजान र ल्याउन बसको व्यवस्था। मलेसियामा श्रमिकले पासपोर्ट आफैसँग राख्न पाउने। मिटर ब्याज सम्बन्धी विगतका आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने सरकारको निर्णय। 5वटा समस्याग्रस्त सहकारी 42 बचतकर्ताको करिब 17 लाख रकम फिर्ता। बाजुराको हिमाली गाउँपालिका 3 मा भएको घटनामा पक्राउ परेका 21 जना मध्ये 10 जनालाई जिल्ला अदालत बाजुराले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतले 8 जनालाई झनै 2 लाख रुपियाँ धरौटीमा रिहा गर्ने र 3 जनालाई साधारण तारेकमा छाड्ने आदेश दिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। जेठ 3 गते हुम्लाका स्थानीयले लामपाटामा प्रहरी चौकी निर्माण रोक्ने जनप्रतिनिधि र बासिन्दामाथि कुटपिट तथा बन्धक बनाएको आरोप उक्त मुद्दा दर्ता गरिएको थियो। रासपा सांसद रमेश प्रसाईले काठमाडौँमा घर भाडा निर्धारणको वैज्ञानिक मापदण्ड नभएको भन्दै संसदमा प्रश्न उठाउनुभयो। उनले घरबेटीको इच्छा अनुसार भाडा निर्धारण हुँदा विद्यार्थी र मजदुर वर्ग प्रत्यक्ष मारमा परेको उल्लेख गर्नुभयो। सरकारले बहाल कर मात्र उठाएको तर घर भाडाको मापदण्ड तोक्ने काममा व्यवस्था गरेको भन्दै उनले सरकारको ध्यानाकर्षण गराउनुभयो। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले विचाराधीन मुद्दामा अदालतको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। पराजुलीले राजधानी छपाई मुद्दा अदालतमा गइसकेको सन्दर्भमा समितिलाई उक्त विषयमा धेरै नउल्झाउन आग्रह गरेका छन्। भ्रष्टाचार निर्मूल पार्न प्रणाली मात्रै सुधार आवश्यक रहेको र न्यायालयले आफ्नो जिम्मेवारी पूरा गर्नेमा आफू विश्वस्त रहेको उनले उल्लेख गरे। सम्पत्ति जाँचबुझ आयोगले सर्वोच्च अदालतको अन्तिम आदेश उल्लङ्घन गरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले अदालतको अवहेलनाको निवेदन दर्ता गराएका छन्। आयोगले अदालतको आदेशलाई गलत व्याख्या गर्दै केही विशेष पदका व्यक्तिहरू बाहेक अरूको हकमा सम्पत्ति विवरण सङ्कलनको काम जारी राख्ने सूचना सार्वजनिक गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले उक्त अवहेलना निवेदन एकल इजलासमा पेश हुने र त्यसपछि नै थप प्रक्रिया अगाडि बढ्ने जानकारी दिएका छन्। पर्वताको पुयौँ गाउँपालिकामा किसानले 60 रोपनी जग्गामा सामूहिक अदुवा खेती सुरु गरेपछि बाँदरको समस्या कम भएको छ। अधिकारी डाँडाका 40 जना कृषकले मकै बाली विस्थापित गरी अदुवा खेती गर्दा आम्दानी दोब्बर भएको समूहका अध्यक्ष हुमलाल अधिकारीले जानकारी दिए। कृषि विकास कार्यालय पर्वतले अदुवाको बिउ र बजार मूल्यमा अनुदान उपलब्ध गराउँदै यस वर्ष थप 3 लाख रुपियाँ सहयोग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले ट्राफिक प्रहरीको जरिवाना र काम कारवाही विरुद्ध उजुरी गर्न छुट्टै ट्राफिक अदालत स्थापना गर्नुपर्ने माग गरेका छन्। उनले भने, गणेश नेपालीका लागि असली न्याय तब हुन्छ जब हामीले उहाँकै नाममा एउटा ट्राफिक कोर्टको स्थापना गर्छौं। खरेलले ट्राफिक प्रहरीलाई अनिवार्य बडी क्यामेरा जडान गर्न र जरिवानालाई चुनौती दिने स्वतन्त्र सुनवाई स्वतन्त्रको व्याख्या गर्न सरकारसँग जोरदार माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले जेनजी अगुवा मादिज अन्सारी पक्राउका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गरेको भन्दै कडा आलोचना गरेका छन्। सांसद खरेलले प्रहरीले हिरासतमा लिँदा अन्सारीमाथि कुटपिट र ज्यादती गरेको आरोप लगाउँदै सरकारलाई घटनाको जवाबदेहिता र क्षतिपूर्तिका लागि प्रश्न सोधेका छन्। उनीहरूले प्रहरीको व्यवहारमा सत्ताको अनुहार देखिने गरेको टिप्पणी गर्दै संयमित बन्न र अन्सारीमाथि भएको ज्यादतीप्रति नेपाल प्रहरीले औपचारिक रूपमा माफी माग्न माग गरेका छन्। नेपाल धितोपत्र बोर्डले पुँजी बजारको विकास र सुधारका लागि 2 दिनभित्र स्पष्ट कार्ययोजना सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले नेप्सेको पुनर्संरचना, संस्थागत सुधार र नयाँ प्रविधि विकासलाई कार्ययोजनामा प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार नेप्से सूचक 2570 अङ्कमा झरेपछि लगानीकर्ताले बोर्ड घेराउ गर्दै बजारको मनोबल बढाउन तत्काल ठोस कदम चाल्न आग्रह गरेका छन्। हेटौडा कपडा उद्योग सञ्चालनका लागि तयार पारिएको प्रतिवेदन कार्यदलले उद्योग मन्त्री गौरी कुमारी यादवलाई बुझाएको छ। नेपाली सेनाले आगामी 2 महिनाभित्र उद्योगबाट परीक्षण उत्पादन सुरु गर्नका लागि मेसिन मर्मत र सरसफाईको काम तीव्र पारेको छ। उद्योग पुनः सञ्चालनलाई सरकारले उच्च प्राथमिकतामा राखेको भन्दै मन्त्री यादवले निर्धारित समयमै उत्पादन सुरु गर्न आवश्यक समन्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित सिमखोलामा बाढीले बगाएको स्कुटर फेला परेको छ। प्रहरीका अनुसार स्कुटर चालकको पहिचान अझै खुल्न सकेको छैन, खोजी कार्य जारी छ। प्रहरी नायब उपरीक्षक माधव काफ्लेले स्कुटर सर्लाहीका महेश कार्कीको नाममा दर्ता रहेको जानकारी दिए। प्रधानमन्त्री र रासपा सभापति रवि लामिछाने प्रतिनिधि सभा बैठकमा पुगी करिब 20 मिनट बसेर बाहिरिएका छन्। उनीहरू दिउँसो 1 बजेर 37 मिनटमा बैठक कक्षामा प्रवेश गरेका थिए। बैठकमा जानु अघि प्रधानमन्त्रीले सभामुख डोल प्रसाद आर्यालसँग करिब 5 मिनट छलफल गरेका थिए। 24 घण्टामा 73 प्राकृतिक प्रकोपका घटना, 2 जनाको मृत्यु, 1 बेपत्ता। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई जिल्ला अदालत काठमाडौँले 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवानाको सजाय तोकेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले खाँडलाई ठगी, संगठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गर्दै एकीकृत सजाय निर्धारण गरेको हो। यस मुद्दामा अदालतले 16 जनालाई दोषी ठहर गरेको छ भने 7 जनाले सफाई पाएका छन्। देशभर धान रोपाईको मुख्य सिजन चलिरहे पनि समयमै रासायनिक मल नपाउँदा किसानहरू निकै मारमा परेका छन्। कृषि मन्त्रालयले पर्याप्त मल मौजदात रहेको दावी गरे पनि वितरण प्रणालीमा रहेको त्रुटि र बिचौलियाका कारण किसानले खेतमा मल पाउन सकेका छैनन्। प्रतिनिधि सभा सांसदहरूले समेत सरकारको कार्यशैलीप्रति आक्रोशित व्यक्त गर्दै मल अभावले भविष्यमा ठूलो भोकमरी निम्त्याउन सक्ने चेतावनी दिएका छन्। सरकारले महिलाको सुरक्षित यात्राका लागि काठमाडौँ उपत्यकाबाट 8वटा ब्लू बस सञ्चालन गर्ने कार्यक्रम ल्याएको छ। महिला मन्त्री भनिएको उक्त सेवाले महिलालाई सुविधाभन्दा पनि छुट्टै राखेर समस्यासँग सम्झौता गरेको भनी आलोचना भइरहेको छ। समानताका लागि महिलालाई छुट्टै बस होइन, सार्वजनिक यातायातलाई सबैका लागि सुरक्षित र सम्मानजनक बनाउने नीति आवश्यक छ। अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले आफू मानार्थ अध्यक्ष रहेको संस्थाका कर्मचारी डाक्टर आस्था भट्टलाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यतामा नियुक्त गरेका छन्। अर्थमन्त्री वाग्लेले राष्ट्रिय वाणिज्य बैंकका लागि डाक्टर सुमन दाहाल, हुमबहादुर आले, घुरन ठाकुर, गंगालाल गेवाली र लक्ष्मी गेवालीलाई सञ्चालकमा नियुक्ति गरेका छन्। आफ्नै संस्थाका कर्मचारीलाई सरकारी बैंकको सञ्चालक बनाउँदा स्वार्थको द्वन्द्व सिर्जना हुने भन्दै उच्च सरकारी अधिकारीहरूले प्रश्न उठाएका छन्। प्रधानमन्त्री बालेन शाहले 7वटा विश्वविद्यालयका उपकुलपतिलाई शैक्षिक सुधार, आर्थिक अनुशासन र सुशासन कायम गर्न कडा निर्देशन दिएका छन्। दीक्षान्त समारोह संघीयताको मर्म अनुरूप सातै प्रदेशमा आयोजना गर्न तथा अतिक्रमित विश्वविद्यालयको जग्गा र सम्पत्ति तत्काल फिर्ता ल्याउन उनले निर्देशन दिए। विश्वविद्यालयहरूले दलीय राजनीति अन्त्य गर्दै शैक्षिक क्यालेन्डर लागू गर्ने र निजी कलेज सहित सबैतिर अनिवार्य रूपमा 10% छात्रवृत्ति उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। सांसद इन्दिरा राणा मगरले पूर्वाधार मन्त्रालयले अघि सारेको नयाँ विकास योजना र बजेट विनियोजनको शैलीको प्रशंसा गरेकी छन्। उनले कोशी र कर्णाली प्रदेशमा बाढीले भत्काएका पुल तथा अवरुद्ध सडक सञ्चालन तत्काल पुनर्स्थापित गर्न सरकारको ध्यानाकर्षण गराएकी छिन्। दुर्गम र पहाडी क्षेत्र लक्षित बृहत योजनाले देशको कनेक्टिभिटी र जीडीपी वृद्धिमा ठूलो सहयोग पुग्ने विश्वास उनले व्यक्त गरिन्। उच्च अदालत पाटनले रातो पासपोर्ट दुरुपयोग गरी कागजात किर्ते गरेको अभियोगमा 3 पूर्व सभासदलाई दोषी ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको छ। सोही प्रकरणमा बिचौलियाको भूमिका खेलेका 5 जनालाई 1 वर्ष कैद र 5,54,000 रुपियाँ जरिवाना हुने जिल्ला अदालतको फैसला पनि सदर भएको छ। सरकारले सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका विद्यार्थीका लागि भक्तपुरको खरीपाटी र बोर्डमा विद्यालय आवत जावत गर्न 2वटा बसको व्यवस्था गरेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले समस्या समाधान नभएसम्म विद्यार्थीलाई बसको सुविधा उपलब्ध गराउने र विद्यालय लैजाने ल्याउने कार्य सुरु गरेको बताए। बाढीका कारण पाठ्य पुस्तक नष्ट भएका कीर्तिपुरका विद्यार्थीलाई नयाँ सामग्री प्रदान गरिएको छ भने विद्यार्थीले पुरानै विद्यालयमा अध्ययन गर्ने इच्छा व्यक्त गरेका छन्। मन्त्री परिषदको बैठकले अनुचित लेनदेन, मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगका प्रतिवेदनहरू तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले गृह मन्त्रालयलाई उक्त प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएको जानकारी दिनुभयो। जनकपुरबाट काठमाडौँतर्फ र्यालीसहित हिँडेका मिटर ब्याज पीडितहरूलाई गृहमन्त्री सुदन गुरुङले बारामा पुगेर आज वार्ता गर्नुभएको छ। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। पक्कै पनि यो भिडियोलाई लाइक र आफ्नो विचारमा लागेको कमेन्ट र यो भिडियोलाई सेयर गर्नुहोला भन्न म चाहन्छु। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारहरूतर्फ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद रमेश प्रसाईले काठमाडौँमा घर भाडा महँगो भएको भन्दै संसदमै प्रश्न उठाएका छन्। हामी जस्तोले भाडा तिरेर हजारौं घरबेटीको घर चलेको छ, तर सानो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ, उनले प्रश्न गरे। घर भाडा निर्धारणमा घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड नरहेको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएका हुन्। भएको मापदण्ड पनि लागू नभएको उनले बताएका छन्। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले अदालतको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको पराजुलीले राज्यका तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको आफ्नै क्षेत्राधिकार रहेको उल्लेख गर्दै अदालतको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। राहदानी छपाईको विषयलाई लिएर गत असार 8 गते नै विशेष अदालतमा मुद्दा दायर भइसकेको सन्दर्भमा समितिले यसलाई धेरै गिजल्ने नहुने उनको तर्क छ। कांग्रेस सांसद निनु कुमारी कर्णले अभिनेत्री काजल कर्णमाथि नस्लीय विभेद गर्दै फिल्मबाट निकालिएको घटनाको छानबिन गर्न माग गरेकी छन्। सांसद कर्णले यो घटनालाई मधेस र पिछडिएको समुदायमाथिको अपमान भन्दै दोषीमाथि कडा कारबाही हुनुपर्नेमा जोड दिएकी छन्। निर्देशक दीपक आचार्य काकुले अभिनेत्रीका आरोपमा सत्यता नभएको दावी गर्दै सामाजिक सञ्जाल मार्फत खण्डन गरेका छन्। भ्रष्टाचार देशको प्रमुख समस्या हो, यसलाई निर्मूल पार्न प्रणालीमै सुधार आवश्यक छ, तर जुन विषय सम्मानित अदालतमा विचाराधीन छ त्यसमाथि समितिमा छलफल गर्दा वास्तविक उद्देश्य प्राप्तिमा बाधा पुग्न सक्छ। न्यायालयले आफ्नो जिम्मेवारी पूरा गर्नेमा हामी विश्वस्त छौँ, उनले भने। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले ट्राफिक प्रहरीले गर्ने जरिवाना र कारबाही विरुद्ध उजुरी सुन्न छुट्टै ट्राफिक अदालत स्थापना गर्न माग गरेका छन्। हालै काठमाडौँमा आत्मदाह गरेका मुगुका युवा गणेश नेपालीको सम्मान र असली न्यायका लागि उनकै नाममा उक्त अदालत स्थापना गर्नुपर्ने सांसद खरेलको प्रस्ताव छ। सोमबार संसदीय समितिको बैठकमा बोल्दै सांसद खरेलले ट्राफिक प्रहरीले काटेको चिटका कारण नागरिकले असन्तुष्टि जनाउँदा कानुनी उपचार खोज्ने ठाउँ नभएको तर्फ सरकारको ध्यानाकर्षण गराए। जरिवानालाई सजाय प्रकार मान्दै उनले प्रहरीले काटेको चिट चित्त नबुझे नागरिकले त्यसलाई चुनौती दिन पाउने स्वतन्त्रता संयन्त्रको आवश्यकता औँलाएका हुन्। कानुनी राज्यमा सरकार वा त्यसका निकायले गरेका निर्णयहरूलाई कानुन बमोजिम च्यालेन्ज गर्न पाइन्छ, तर तपाई हामीलाई ट्राफिक प्रहरीले चिट काट्यो र त्यो चित्त बुझेन भने उजुरी गर्न पाउने ठाउँ कहाँ छ? खरेलले भने, गणेश नेपालीका लागि असली न्याय तब हुन्छ जब हामीले उहाँकै नाममा एउटा ट्राफिक कोर्टको स्थापना गर्छौं। आउनुहोस् अब लागौं अर्को समाचारतर्फ। अविरल वर्षासँगै देशका विभिन्न क्षेत्रमा प्राकृतिक प्रकोपको घटना बढ्दै गएका छन्। पछिल्लो 24 घण्टामा देशभर 73वटा प्राकृतिक प्रकोपका घटना दर्ता हुँदै 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सोमबार बिहान 8:45 बजे आज मंगलबार बिहान 8:45 बजेसम्मको अवधिमा भएका घटनामा बाढी पहिरो, सर्पदंश, अविरल वर्षा तथा वन्यजन्तु आक्रमणका घटना समावेश छन्। प्राधिकरणले तथ्याङ्क अनुसार उक्त अवधिमा पहिरोका 40 घटना दर्ता भएका छन्, जसमा 26 जिल्ला प्रभावित बनेका छन्। पहिरोका कारण 2 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। आउनु अब लागौं अर्को समाचारतर्फ। नक्कली शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडलाई 2 वर्ष कैद सजाय निर्धारण गरिएको छ। आज मंगलबार जिल्ला अदालत काठमाडौँले खाँडलाई 2 वर्ष कैद र 20,000 जरिवाना तोकिएको हो। नक्कली शरणार्थी सम्बन्धी मुद्दाको सजाय निर्धारणका लागि मंगलबार भएको सुनवाईपछि जिल्ला अदालतले सजाय तोकेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले सजाय सुनाएको हो। उनलाई फरक फरक मुद्दामा फरक फरक सजाय निर्धारण गरिएको छ। ठगीमा 1 वर्ष कैद र 10,000 जरिवाना, संगठित अपराधमा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना निर्धारण गरिएको छ। राज्य विरुद्धको कसुरमा 6 महिना कैद र 5,000 जरिवाना तोकिएको छ। त्यस्तै थप 3 महिना कैद तोकिएको छ। अदालतले एकीकृततर्फ 2 वर्ष कैद र 20,000 जरिवाना निर्धारण गरेको छ। यस मुद्दामा न्यायाधीश खड्काको इजलासले असार 24 गते फैसला सुनाएको थियो, जसमा 16 जनालाई दोषी ठहर गरिएको थियो भने 7 जनाले सफाई पाएका छन्। आउनु सब लागौं अर्को समाचारतर्फ। निरन्तरको झरीसँगै यति बेला देशभरका फाँटमा धान रोपाईको चटारो छ। असारे पानीमा रुच्दै हिलो माटो खेल्दै वर्षभरिको खान्की जुटाउने हतारोमा रहेका किसानलाई यति बेला खेतमै चटारो छ। मनसुन सक्रिय भएसँगै रोपाईले उत्साहजनक गति लिएको छ, तर मानो रोपेर मुनि फलाउने यो उल्लासमय याममा किसानको पिरालो भने उही छ। खेत रोप्न त रोपियो, तर मल खै? विगतका वर्षहरूमा जस्तै यसपालि पनि किसानले समयमै रासायनिक मल युरिया, डिएपी पाउन सकेका छैनन्। खेतीको मुख्य सिजनमै मल नपाउँदा किसानहरू उत्पादन घट्ने चिन्तामा पिल्सिएका छन्। मलको आशा गर्दा गर्दै बिउ छोप्ने डरले कतिपय किसान मल बिनै धान रोप्न बाध्य छन् भने कतिपय चर्को मूल्य तिरेर सीमा पारीबाट लुकाएर ल्याएको मल प्रयोग गर्न विवश छन्। तर सरकारले सदाझैँ मल अभाव नरहेको र सहज रूपमा बिक्री वितरण भइरहेको रट लगाउन छाडेको छैन। सरकारी तथ्याङ्क र अधिकारीहरूका दावी अनुसार गोदाममा पर्याप्त मल छ र सरकारी मार्फत गाउँ गाउँमा गइरहेको छ। आउनु सब लागौँ अर्को समाचारतर्फ। मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराज राजेश झा जबरजस्तीकरणी बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले अहिराजलाई दोषी ठहर गरेको हो। इजलासले दोषी ठहर गरे पनि सजाय भने तोकेको छैन। सजायका लागि आगामी 32 गते सजाय निर्धारणका लागि अर्को पेशी तोकिएको छ। केही दिन अघि सरकारले महिलाको सुरक्षित यातायातको लागि भन्दै ब्लू बस सेवा सञ्चालन गर्ने अवधारणा सार्वजनिक गर्यो। यो कार्यक्रम सरकारले 100 दिन सुशासन कार्ययोजना अन्तर्गतको गौरवमय कार्यक्रम र सत्तारूढ दलको चुनावी बाचापत्रको प्राथमिकताको विषय हो। पहिलो चरणमा काठमाडौँ उपत्यकामा 8 बसबाट सुरु हुने र बिस्तारै देशभर 25वटा बस सञ्चालन गरिने प्रस्ताव अघि सारिएको कार्यक्रम वातावरण मन्त्री साझा बससँग पनि अनायास जोडिएको छ। नयाँ बस खरिद गर्ने भन्दा हाल सञ्चालनमा रहेका साझा यातायातका बसलाई निलो बस निलो बनाएर सञ्चालन गर्ने भन्दै चर्चा चलाइएको छ। सामाजिक सञ्जालमा फैलाएको हरिया बसलाई निलो रङ पोतिँदैछ भन्ने चर्चालाई साझा यातायातले खण्डन गरिसकेको अवस्था भए पनि ब्लू बसले नयाँ बस भन्ने ब्युत आएको छ। सरकारले महिलाका लागि निशुल्क ब्लू बस सञ्चालन गर्ने निर्णय सार्वजनिक गरेपछि यसलाई धेरैले स्वागत गरेका छन्। सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका असुरक्षित यौन दुर्व्यवहार र असहज अवस्थालाई मध्यनजर गर्दै यस्तो सेवा आवश्यक भएको तर्क पनि प्रस्तुत गरेको छ। आउनुहोस्, अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले सातवटा विश्वविद्यालयका उपकुलपतिलाई प्राज्ञिक सुधार, आर्थिक अनुशासन, शैक्षिक वातावरण र सुशासन कायम गर्न निर्देशन दिएका छन्। मंगलबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति किसान दत्त भट्ट, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति सुजन बाबु मरहट्टा, पोखरा विश्वविद्यालयका उपकुलपति देवेन्द्र अधिकारी, राजर्षि जनक विश्वविद्यालयका उपकुलपति घनश्याम नारायण लाभ, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति राजन सुवाल र कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति ऋषिराम कट्टेललाई प्रधानमन्त्री बालेनले निर्देशन दिएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सबै उपकुलपतिसँग संयुक्त भेट गरी विश्वविद्यालयको उपकुलपति समेत रहेका शाहले काठमाडौँमा मात्र केन्द्रित हुँदै आएको विश्वविद्यालयहरूको दीक्षान्त समारोहलाई संघीयताको मर्म अनुरूप सातै प्रदेशमा आयोजना गर्ने तयारी थाल्न निर्देशन दिए। आउनुहोस्, अब लागौँ अर्को समाचारतर्फ। उच्च अदालत पाटनले रातो पासपोर्ट दुरुपयोगका क्रममा सरकारी कागजात कृत्य गरेको आरोपमा संविधान सभाका तीन सदस्यलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतले फैसला सदर गरेको छ। न्यायाधीशहरू खडगबहादुर केसी र गोपाल प्रसाद बास्तोलाको इजलासले 2064 सालको संविधान सभाका सदस्यहरू गायत्री शाह, विश्वनाथ प्रसाद यादव, शिवपूजन राय लगायतलाई कसुरदार ठहर गर्ने जिल्ला अदालतको फैसला सदर गरेको हो। शाह नेपाली जनता दल, यादव तत्कालीन मधेसी जनाधिकार फोरम र राय तत्कालीन नेकपा माओवादीबाट सभासद बनेका थिए। जिल्ला अदालत काठमाडौँले 21 जेठ 2071मा उनीहरूलाई कसुरदार ठहर गरेको थियो। उनीहरूमाथि 5 महिना कैद र 500 रुपियाँको दरले जरिवाना फैसला भएको थियो। रातो पासपोर्ट प्रकरणमा बिचौलियाको भूमिका खेलेको आरोपमा थप पाँचजना दोषी ठहर भएका छन्। उच्च अदालत पाटनले दिलबहादुर घरती, गोपाल बानिया, पृथ्वी छत्याल, मनोज कुमार कार्की, देवेन्द्र पौडेल र सन्तोष राज उप्रेतीलाई सरकारी कागजात कृत्य गरेको आरोपमा 1 वर्ष कैद र 5,54,000 रुपियाँ जरिवानाको फैसला सदर गरेको हो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूका मनमा लागेका कुरालाई हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। तपाईँहरूमाझ म ताजा अपडेट ल्याएर अथवा ताजा समाचार ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।